भिजिट गर्दैछु है बजार। यसो धेरै भयो पानी ट्याङ्की नआएको, अनि आज पानी ट्याङ्की जाँदैछु टोटोमा चढेर। पुल देखाउँछ, मेची पुल। मेची पुल हाम्रो सुरु भयो, मेची बन्दैछ। कहिलेदेखि ओपनिङ हुन्छ त यो साइडको?
भइसक्यो नि।
अहिले कुद्न मिल्दैन नि?
ठुलो गाडी मात्रै।
ए, सानो दिँदैन? फोर विलर दिन्छ?
कारहरू।
ए, कारहरू अरू है। त्यो छिरे बाटो त देखिएन अस्ति, अस्ति त छिरे जस्तो लाग्यो मलाई, चढे जस्तो लाग्यो।
बाइक चाहिँ यता।
हेरौँ है, कस्तो लामो छ हाम्रो काकाभित्र है। आज धेरै पछि गयो। लास्ट टाइम चाहिँ हाम्रो राजस्थान जयपुर जाँदाखेरि चाहिँ म आएको थिएँ। त्यसपछि आउन पाइएको पनि थिएन। अनि आज चाहिँ बाइकको सामान एउटा फिल्टर लिनु थियो, अनि त्यही भएर फिल्टरको लागि अनि अब हल्का घरको सामग्री, हल्का सामानहरू पनि आएको मौकामा लिएर जाने। अटै अटो, अटै अटो, बाटैभरि पुलैभरि अटो, टोटो होइन है, टोटो। कहाँबाट इन्डियै कहाँ टोटो भन्छ, अब त अटो भन्दै त टोटो अरे। पुल सकिन आँट्यो है। अब चेकपोस्टतिर त्यति भिडियो गर्नु हुँदैन। यता अनि मेची इन्डिया प्रवेश गर्न आँट्यो है। यहाँ चाहिँ अब आइडी कार्डहरू चेक हुन्छ, त्यसपछि इन्ट्री। चेकपोस्ट पनि कटेर अब भित्र मार्केट साइड जाँदैछौँ। बेला बेला त ट्रेन पनि आउँछ होइन? म अगाडि पनि देखाउँछु है मार्केटहरू। सुरुमा एक दुईवटा कपडाहरू हेर्नु पऱ्यो जाडोको, अनि त्यसपछि किराना छिरेर अनि गराज कता छ, ग्यारेजमा गएर फिल्टरहरू सोध्नु पऱ्यो। हाम्रो घोडा पसल यही हो। लुगाहरू चाहिँ केटाकेटीदेखि ठुलोसम्मको है, सबै थोक पाउँदो रहेछ यहाँ। मूल्यमा हामीले किनिसक्यौँ 4-5 हजारको सामानहरू। अब आउने मान्छेहरूलाई चाहिँ होइन, ट्याक्क यहाँ आउँदा हुन्छ, पाउँछ यहाँ है। जाडोको, गर्मीको, लेडिजहरूको अनि कलेजको स्वेटरहरू पनि पाउँदो रहेछ। सबैजना भिजिट गरिदिनु होला यहाँ आउँदाखेरि। लुगाहरू चाहिँ किनिसक्यो, अब रोडतिर हो। एक झोला किन्यो, लगभग 8,000 नेपालीको पर्यो। अब यहाँ हल्का जुत्ताहरू हेरेर अनि गराज खोजेर जान्छ। त्यो पहिलेको भन्दा चाहिँ धेरै सफा। पहिले चाहिँ सफा हुँदैन थियो, एकदम फोहोर हुन्थ्यो। अहिले चाहिँ एकदम सफा रहेछ है, खुसी लाग्यो। लङ टाइम पछि आइयो नि आउन नि यहाँ। गल्लीहरू सफा छ। अब यही पाइयो है, लामो खालको चाहिँ थियो मेरो चाहिँ, अहिले पाएँ। सबै सामान सक्यो, अब हल्का किरानाको सामानहरू किन्नु छ, त्यसपछि लागिन्छ है। तर चेन्जेसहरू चाहिँ धेरै देखियो, सरसफाइहरू। अहिले त्यति भिड पनि देखिनँ आज चाहिँ है, के भएर हो। जस राम्रै छ, पछाडि देखाउँछु हामी है किराना पनि। सबै सामान किन्यो, अब ब्याक टु ब्याक नेपाल। अहिले त ठिकै हो, यो चेकिङले गर्दा चाहिँ यो लम्बा लिस्ट आधी घन्टै झन्डै रुङ्नुपर्छ, त्यो चाहिँ साह्रै मजा आउँदैन हौ रुङ्न। पानी ट्याङ्की पनि गएर आइयो, तर साह्रै झ्याउ लाग्दो। पुलसम्म फेरि अर्को टेम्पो, त्यहाँदेखि फेरि उता टेम्पो, आउँदा पनि डबल टेम्पो चढ्नुपर्ने, चेकिङ त्यस्तै झ्याउ लाग्दो। अब यता प्रायः थाहा नहुन सक्छ, आइडी कार्ड चाहिँ अनिवार्य बोकेर आउनुपर्छ इन्डिया आउँदाखेरि चाहिँ। नजिकै भए पनि टाढै भए पनि नेपाली आइडेन्टिटी कार्डहरू नेपालीले, इन्डियाले इन्डियन बोकेर आउनुपर्छ, होइन भने छिर्न पाइँदैन। यति भन्दै अब हामी घरतर्फ लाग्दैछौँ। भिडियोहरू हेर्दै गर्नु होला, लाइक कमेन्ट गरिदिनु होला। Love from travelling with from Jhapa Tamang. Love you all.